वैधानिक रूपले संविधान कार्यान्वयन भई राज्यका सबै निकायमा जनप्रतिनिधि समेत आइसकेको अवस्थामा स्थायी रूपले कर्मचारी समायोजन हुन सकेको छैन। प्रदेश र प्रतिनिधि सभाको चुनाव अघि नै संघीय संरचना अनुसार कायम हुनुपर्ने केन्द्रीय मन्त्रालय, ती अन्तर्गतका विभाग, केन्द्र, परिषद, समिति लगायतका निकायमा के कति कर्मचारी दरबन्दी राख्ने भन्ने विषयको टुङ्गो लाग्नुपर्ने थियो। तर अहिलेसम्म मन्त्रालय र मन्त्रालय मातहतका विभिन्न निकायमा कति कर्मचारी दरबन्दी राख्ने भन्ने विषयको टुङ्गो लाग्न सकेको छैन। सरकारले अहिलेसम्म केन्द्रमा रहने मन्त्रालयको मात्र टुङ्गो लगाएको छ। सरकारले गठन गरेको संगठन व्यवस्थापन तथा सर्वेक्षण समितिले अहिलेसम्म यसअघि केन्द्रमा रहेका 31 मन्त्रालयको संख्या घटाएर 21 बनाउने काम मात्रै सम्पन्न गरेको छ। यो समितिले हाल विभिन्न मन्त्रालय मातहतका निकायको उचित व्यवस्थापन गर्ने काम गरिरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। संगठन व्यवस्थापन तथा सर्वेक्षण समितिले विभिन्न सरकारी निकायको व्यवस्थापन सकेपछि मात्रै कर्मचारी समायोजनको प्रक्रिया अगाडि बढाउने भएपछि तत्कालै गर्ने भनिएको निजामती कर्मचारीको समायोजन अन्योलमा परेको छ।
कर्मचारी समायोजनको लागि कर्मचारी समायोजन ऐन 2074 कार्यान्वयनमा आइसकेको छ र साथै कर्मचारी समायोजन ऐन 2074 पनि नियमावली पनि कार्यान्वयनमा आइसकेकोले अहिले कर्मचारी समायोजनको थायी प्रक्रिया सुरु गर्नको लागि सामान्य प्रशासन मन्त्रालयको सचिवको अध्यक्षतामा सङ्गठन सर्वेक्षण तथा व्यवस्थापन समिति गठन भएको छ र त्यो समितिले अहिले सङ्घीय तहमा कायम हुने 21वटा मन्त्रालयहरूको दरबन्दी र मन्त्रालयको सङ्गठन संरचना र कर्मचारीको सङ्ख्या समेत यकिन गरेर क्याबिनेटबाट त्यो स्वीकृत भइसकेको छ र हाल त्यो मन्त्रालयको सङ्गठन संरचना निजामती किताबखानामा दर्ता हुने काम भइरहेको छ।
स्थायी रूपले कर्मचारी समायोजन गर्नका लागि संघीय निजामती ऐन, प्रदेश निजामती ऐन र स्थानीय निजामती ऐन आवश्यक हुन्छ। तर अहिलेसम्म यी ऐनको मस्यौदा तयार पार्ने काम मात्र सकिएको छ। सामान्य प्रशासन मन्त्रालयका अनुसार निजामती कर्मचारीको स्थायी समायोजनको प्रक्रिया सुरु हुन अब कम्तीमा 4 महिना लाग्नेछ। स्थानीय र प्रदेश सरकार सञ्चालनमा समस्या आइरहेको गुनासो आइरहेका बेला स्थायी कर्मचारी समायोजन प्रक्रिया समेत अन्योलमा परेपछि छिटो र स्तरीय सेवा प्रवाहमा समस्या हुने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिम्लसिना, काठमाडौँ।